नमस्कार अनि स्वागत गर्न चाहन्छु। कार्यक्रम अक्षरको अर्को एउटा श्रृङ्खला लिएर आज पनि म तपाईँमा आज उपस्थित भइसकेको छु। मेरोमा आज आइपुगेको छ कोरियामा प्रसिद्ध एउटा लोककथा रहेको छ, दाउरे र बाघ। यसलाई अनुवाद गर्नुभएको छ ओमप्रकाश गुरुङले। आजको श्रृङ्खला अगाडि बढाउँछु दाउरे र बाघको कथाबाट। धेरै वर्ष पहिले पहाडको छेउमा एकजना दाउरे र उसकी बुढी आमा बस्थे। एक दिन दाउरे सधैँ जसो जङ्गलमा दाउरा काट्न गएको थियो। दाउरा काटिरहेको समयमा दाउरेले अचानक एउटा बाघ देख्यो र ऊ साह्रै डरायो। डरले उसका हातखुट्टा काँप्न थाले। घरकी बुढी आमालाई सम्झ्यो, मलाई बाघले खायो भने मेरी बुढी आमाको हेरचाह कसले गर्छ, आमा बिरामी हुँदा कसले औषधि पानी दिन्छ इत्यादि कुराहरू मनमा खेलाउन थाल्यो। उसलाई झन डर लाग्न थाल्यो। अन्तत उसले बाघबाट बच्नका लागि एउटा जुक्ति सोच्यो र विनम्रतापूर्वक बाघसँग भन्न थाल्यो, बाघ दाई, तिमी मेरो जेठो दाई हो। धेरै वर्षअघि जङ्गलमा दाउरा काट्न आउँदा तिमी जङ्गलमा हराएका थियौ। हामीले कति धेरै ठाउँमा तिमीलाई खोज्यौँ तर कतै भेट्टाउन सकेनौँ। आमाले प्रत्येक रात सिरानीमा आँसुले भिजाउँदै तिमीलाई सम्झँदै रहन्छन्, किन केही नभनी कता हराउनु भएको हो? दाउरेको कुरा सुनेर बाघलाई अचम्म लाग्यो र ऊ हाँस्न थाल्यो। केही बेर हाँसिसकेपछि बाघले भन्यो, हेर दाउरे, म बाघ हो, मान्छे होइन। तिमी र म कसरी दाजुभाइ हुन सक्छौँ? बाघका कुरा सुनेर दाउरे झन डराउन थाल्यो र काँपेको स्वरमा भन्न थाल्यो, बाघ दाई, तिम्रा आँखा ठुला र पाखुरा बलिया थिए। तिमीले कसरी निश्चय गर्यौ कि हामी दाजुभाइ होइन भनेर? दाउरेका कुरा सुनेर बाघ अलमल्ल पर्यो र मनमा नै सोच्न थाल्यो, म कसरी दाउरेको दाइ हुन सक्छु? कतै दाउरे मसँग झुट बोलिरहेको त छैन? बाघले आफैलाई प्रश्न गर्यो। फेरि म दाइ हुँ वा होइन भन्ने कुनै प्रमाण पनि त छैन। बाघले भन्यो, दाउरे, तिमी मसँग झुट बोलेको त होइन? यदि झुट बोलेका रहेछौ भने म तिमीलाई खाइहाल्छु। बाघको यस्तो कुरा सुनेर दाउरेले बाघलाई आफ्नो दाइ भएको कुरा विश्वास दिलाउनका लागि अनेकौँ उपाय सोच्न थाल्यो। बाघ दाइ, मेरो दाइ छिटो छिटो दौडिन्छन् र शिकार खेल्न मन पराउँछ। के तपाईँलाई छिटो छिटो दौडिन र शिकार खेल्न मन पर्दैन र? दाउरेको कुरा सुनेर बाघले मनमा नै सोच्यो, म छिटो दौडिन र शिकार खेल्न सक्छु, साँच्चै म दाउरेको दाइ नै हुँ र? बाघ शान्त भयो र दाउरेलाई आफ्नो भाइ सम्झेर करुणाको नजरमा हेऱ्यो। बाघले आफूलाई साँच्चै नै भाइ सम्झेको र निन्याउरो मुख लगाएको देखेर दाउरे भावुक भएर आँखाबाट आँसु झार्दै रुन थाल्यो। आफ्नो दाउरे भाइ रोएको देखेर बाघ पनि मन थाम्न नसकी रुन थाल्यो। केही छिनको रुवाईपछि बाघ सम्हालिँदै आमाको हालखबर सोध्न थाल्यो। बाघको कुरा सुनेर दाउरेले भन्यो, बाघ दाई, आमा अहिले सन्चै हुनुहुन्छ। तपाईँलाई सधैँ सम्झिरहनु भएको छ। तपाईँ हराएपछि आमा न राम्रोसँग सुत्नु भएको छ न राम्रोसँग खानु नै भएको छ। आमा र म तपाईँलाई 10 वर्षदेखि पहाड तथा जङ्गलमा खोजिरहेका छौँ। हामीसँग भएको सबै धन सम्पत्ति पनि सकियो। आमा तपाईँको पिरले सधैँ रोइ मात्र रहनुहुन्छ। दाउरेको कुरा सुनेर बाघ असाध्यै रोयो र दाउरे आफ्नै भाइ भएको कुरा विश्वास गर्यो। बाघ रोएको देखेर दाउरे पनि रुन थाल्यो। बाघले मनमा नै आमालाई सम्झ्यो र दाउरेसँग भन्यो, भाइ, मलाई माफ गर, मैले तिमी र आमालाई बिर्सिएछु। बाघले अब आफ्नो भाइ र आमालाई पूर्ण हेरचाह गर्ने अठोट गर्यो। साँझ झमक्कै भइसकेको थियो। दाउरे बाघदेखि झन डराउन थाल्यो र बाघबाट छुटकारा पाउने उपाय सोच्न थाल्यो र घर जाने तर्खरमा लाग्यो। त्यसपछि बाघलाई भन्यो, बाघ दाई, अब म घर जानुपर्छ, आमा आत्तिनुहुन्छ। चिन्ता नलिनु दाई, मैले तपाईँलाई आज भेटेको कुरा आमालाई भन्छु। आमा ज्यादै खुसी हुनुहुनेछ। अब म आमाको राम्रो हेरचाह र कडा परिश्रम गर्नेछु। दाउरेको कुरा सुनेर बाघले आफूले विगतमा गरेका गल्तीलाई सुधार्दै अब परिवारका लागि राम्रो काम गर्ने र परिवारलाई सधैँ हेरचाह गर्ने कुरा बतायो र दाउरेलाई घर जान र आमाको राम्रो हेरचाह गर्न भन्यो। बाघबाट बच्न सफल भएकोमा दाउरे खुसी हुँदै अस्याङ पस्याङ गर्दै घर पुग्यो र दिउँसोको सबै कुरा आमालाई सुविस्तार बतायो। बाघलाई नराम्रोसँग ढाँटेको र बाघले आफ्नो सबै कुरा पत्याएको सम्झेर दाउरेलाई हाँसो उठ्यो र ऊ बेसरी हाँस्यो। अर्को दिन दाउरे सबेरै जङ्गल जान हिँडेको थियो। उसले आफ्नो घर नजिकै एउटा मरेको वन सुँगुर देख्यो। उसलाई अचम्म लाग्यो, किनकि उसले कहिल्यै घर नजिकमा यस्तो देखेको थिएन। उसले एकछिन विचार गर्यो र पछि थाहा पायो त्यो सुँगुर त बाघले शिकार गरेर उसलाई र आमालाई ल्याइदिएको रहेछ। दाउरे खुसी भएर विभिन्न परिकार बनाएर आमा र आफूले खायो र सदा चाहिँ जङ्गलतिर हिँड्यो।
समय बित्दै गयो। बाघले प्रत्येक दिन आमा र दाउरे भाइको लागि केही न केही उपहार ल्याएर पहिले चाहिँ घर नजिकै छोड्न थाल्यो। दाउरे र उसको आमा दिनौँ मासु र विभिन्न परिकार खान थाले र ती बाघको शिकार गरेर ल्याएका जनावरका हाड तथा छाला बेचेर मनज्ञ आम्दानी गर्न थाले र दाउरे र उसकी आमा सुखका साथ जीवनयापन गर्न थाले। छोराले बाघलाई ढाँटी सुखमय जीवनयापन गर्न पाएकोमा र आफ्ना दुःखका दिन गएकोमा आमाले आफ्नो छोरा र पहाडलाई धन्यवाद दिइन् र सफल छोरा जन्माएकोमा आफूलाई धन्य ठानिन्। समय बित्दै गयो, तर घर नजिकै शिकार भने आउन छाडे। दाउरेको घरमा पुनः पहिलेको अवस्था दोहोरियो। आमाले खानेकुरा पाउन छाडिन् र उनी एक दिन बसेर रुन थालिन् र उनले धेरै आँसु झारिन्। केही समयपछि दाउरेकी आमाको देहान्त भयो। ऊ अब नितान्त एक्लो भयो। अर्को दिन सदाझैँ दाउरे निन्याउरो अनुहार लिएर जङ्गल गयो। संयोगवश उसले त्यही बाघलाई भेट्यो र आमाको मृत्युको खबर बाघलाई सुनायो। यो खबरले बाघ बेसरी रोएर आफूलाई धिक्कार्यो र आफू कर्तव्यविहीन छोरा सम्झियो। बाघले आमालाई भेट्न जान नचाहेको भने होइन, तर आफू बाघको रूपमा आमालाई भेट्न जाँदा आमा तर्सने डरले ऊ आमालाई भेट्न जान सकेको थिएन, तर अब ढिला भइसकेको थियो। बाघको यस्तो अवस्था देखेर दाउरे दुखी भएर उसलाई आफूले बाघलाई ढाँटेकोमा पश्चाताप लागेको थियो। तर बाघले भने दाउरेलाई आफ्नै भाइ सम्झेको थियो। यिनै कुरा मनमा खेलाउँदै दाउरे बाघसँग बिदा दिएर घर फर्क्यो र बाघलाई सबै कुरा यथार्थ रूपमा भन्ने अठोट लियो। र अर्को दिन दाउरे पुनः उही जङ्गलमा गएर उसले बाघलाई यताउता सबै ठाउँमा खोज्यो, तर कहीँ फेला पार्न सकेन र निराश हुँदै साँझ पख घर फर्कियो। समय बित्दै गयो। दाउरेले बाघलाई ढाँटेकोमा र उसँग प्रायश्चित गर्न नपाएकोमा हिन्ताबोध भइरहेको थियो। एक दिनको कुरा हो, एउटा बाघको बच्चालाई दाउरेले आफ्नो घर अगाडि देख्यो र बाघको बच्चा आफूलाई काका भनेर सम्बोधन गरेको देखेर दाउरे अचम्म भयो। उसले त्यो बाघको बच्चासँग वार्तालाप गर्न थाल्यो। पछि उसलाई थाहा भयो कि त्यो बच्चा त त्यही बाघको बच्चा रहेछ। दाउरेले बच्चासँग बाघको बारेमा सोधपुछ गर्यो। बच्चाले रुँदै भन्यो, काका, बा त हजुरको आमा बितेपछि सधैँ रुने अनि केही नखाने हुनाले कमजोर भई बिरामी हुनुभएको छ र हजुरलाई भेट्ने इच्छा गर्नुभएको छ। बाघको बच्चाका कुरा सुनेर दाउरे चिन्तित भयो र आफ्नो कमजोरीका कारण बाघ बिरामी परेकोमा पश्चाताप मान्यो र बच्चासँगै बाघको गुफामा बाघलाई भेट्न गयो। गुफामा बाघको अवस्था अत्यन्तै कमजोर भइसकेको थियो। बाघलाई देखेर दाउरेले भन्यो, दाइ, तपाईँलाई के भयो? आमाको मृत्यु भएको त वृद्ध भएर हो, किन चिन्ता लिनुभएको? दाउरेको कुरा सुनेर बाघले मधुरो स्वरमा भन्यो, भाइ, म मर्नुभन्दा अगाडि तिमीलाई भेट्ने इच्छा थियो, भेट्न पाएँ, खुसी लाग्यो। अब म सजिलैसँग मर्न सक्छु। हाम्रो आमा बित्नुभयो, मलाई अब यस धरतीमा बाँच्ने मन छैन। जिउँदो हुँदा त आमालाई भेट्न पाइनँ, अब मरेपछि स्वर्गमा भेट्छु। बाघका यस्ता कुरा सुनेर दाउरे बाघलाई झम्टेर रुन थाल्यो र मनमा नै कुरा खेलाउन थाल्यो, यो सबै मेरै कारणले भएको हो। यदि मैले सबै कुरा सत्य भनेको भए बाघ दाइ मर्थिएनन् होला। उसलाई पश्चाताप भयो र सबै कुरा यथार्थ भन्ने निश्चय गर्यो र भन्न थाल्यो, दाइ, मैले हजुरलाई केही कुरा लुकाएको छु। वास्तवमा त्यो दिन मैले डराएर सबै कुरा भन्न सकिनँ। यदि मैले सबै कुरा सत्य भन्दा तपाईँ रिसाउनुहुन्छ भनेर भन्न सकिनँ र यो सब हुन गयो। दाउरेको कुरा सुनेर बाघ रुँदै आफ्नो पन्जा दाउरेको काँधमा राखेर भन्न थाल्यो, भाइ, म आमा र तिमी पाएकोमा अत्यन्तै खुसी छु। यति बोल्न नपाउँदै बाघको निधन भयो। अन्त्यमा दाउरेले रुँदै बाघको मृत शरीरलाई पहाडमा आफ्नो आमालाई दाह संस्कार गरेको ठाउँमा लगेर अन्त्येष्टि गर्यो। दाउरेले बाघ दाईलाई सम्झ्यो र खुसीको कामना गर्यो, तर यति बेला बाघ दाई बाघको शरीरमा यस धरतीमा थिएन। तपाईँलाई हाम्रो यो यात्रा कस्तो लागिरहेको छ? कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सनुहोला। हामीलाई सल्लाह सुझाव या प्रतिक्रिया तपाईँले हाम्रो फेसबुकमा गएर म्यासेज गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी ideakhabar.com को कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा माग्छु। अर्को दिन फेरि अर्को नयाँ कथा लिएर तपाईँमाझ आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।